तिम्रो याद त तेजाब जस्तो छ, जब आउँछ जलाएर जान्छ। मोबाइलको नोटिफिकेसनमा यस्तो लाइक देखेँ, टुङ टुङ गर्दै मेसेज आयो। विफी अनमै राखेको रहेछु। टुङ टुङ आवाजले मेरो निन्द्रा खलबलिन्छ। किन किन आज बिहानै पख उनको मेसेजले दिनभर तनाव सिर्जना गर्यो। त्यसो त मलाई तनाव हुनका लागि कुनै ठुलो इस्यु चाहिँदैन थियो, केवल एउटा पीडा दिने मेसेज भए पुग्थ्यो। एउटा सानो, त्यो पनि अति सानो शब्द भए पुग्थ्यो। म शब्दसँग अति नै डराउँछु। कसैका अप्रिय शब्द मेरो कानमा पर्यो भने म त्यो दिनभर अनुहार बिगारिरहन्छु। हिजो राम्रै बोलेको आज किन खुलेर बोलेन वा टाउको बटार्छ। साथीभाइका यस्ता अनेकौं भनाइहरूले मेरो सामना गरेकै हुन्छु। तर उनको पीडा दिने मेसेज नभए पनि याद दिलाउने मेसेज थियो। मेसेज पठाउन थालेपछि पठाएको पठाइ गर्ने बानी छ उनको। फेरि फोन काटेपछि गरेको गरै गर्ने बानी पनि छ उनको। बुझ्नु नि, बिजी भएर फोन काटेको होला। अह, बुझ्दिन, काटेपछि झन गरेको गरे। यस्तो बानीले वाक्क बनाउँथ्यो। मैले फोन साइलेन्समा राखिदिन्थे, यहाँ आइरहोस् नबजिरहोस्। अति जिद्दी बानी अझैसम्म पनि छुटेनछ। लस्करै मेसेजहरू पढ्दै गएँ, के के नाना भाती। 10 वर्षपछि कसरी सम्झी, किन सम्झी, मनमा अनेक कुरा खेले। अमेरिका आउँदैनौ? उही पुरानै शैलीमा लेखी। किन आउने भन्न नपाउँदै इमोजी पठाई मुटुको चिन्ह भएको। उही स्टाइल, उही शैली, उही रूप रङ र अलिकति बुढ्यौली जस्ती, अलि मोटी। मैले कौतूहलपूर्ण उनका फेसबुकका तस्बिरहरू एक एक गरी हेर्दै गएँ। त्यतिबेला याहुमा अमेरिका गएका केही वर्षहरू बीच यसै गरी मेसेज इमेल पठाउँथे। आफ्ना सारा कहानी, दुःख, कामका बारेमा, खानाका बारेमा, कहिले स्पागेट्टीका भेराइटीहरू, कहिले मरिनारा सुप। मलाई सुप मन पर्थ्यो। ऊ सुप देखाएर मेरो मुखमा रस निकाल्थी र देखाई देखाई खान्थी। सुपर मार्केटमा गई भने केएफसीमा रेस्टुरेन्टमा पुगेर हट विङ्सको, म्याकडोनाल्ड गई भने आइसक्रिमको, युनाइटेड बेनेटनबाट उसले पठाएको सर्ट लामो समय लगाए। बेनेटनमा ओरिजिनल कपडा पाइन्छ भनेर काठमाडौँमै उसले भन्थे। आफ्ना सहकर्मीका बारेमा अनेक किस्साहरू लेखेर पठाउँथे। भन्थे, मैले तिमीलाई लेखेर पठाउँदा मलाई आनन्द आउँछ। ऊ गएको 6 महिनापछि एक दिन फिडेक्सबाट फोन आयो। म हतार हतार फिडेक्स अफिस कान्तिपथ पुगे उसले पठाएको पार्सलको लागि। रहेछ एउटा ल्यापटप, ल्यापटपसँग एउटा सानो चिठी, हाम्रा यादहरू शब्दका माध्यमबाट कैद गर्दछौँ भनेर बर्थडे सरप्राइज। मेरो रित्तो बर्थडेका दिनहरूलाई उसले यसरी नै भरिपूर्ण गर्दथे। मेरो आफ्नो जन्मदिनको याद छैन, तिम्रो याद छ, हिजो जस्तै लाग्दछ उनले भनेको। कति सहजै बित्छन् दिनहरू, हप्ता, महिना र वर्ष भनेर। भुलक्कड पनि यति भइएछ कि अस्ति भर्खर लाइसेन्सलाई ओल्टाइ पल्टाइ गरेर हेरे, मलाई मेरो जन्मदिन हेर्नु थियो। भेट हुँदा आजको दिन त तिम्रो बहुत राम्रो छ नि। कसरी? बिहानै मैले तिम्रो राशिफल सुनेकी। अनि तिम्रो नि? यहाँ मेरो छोडिदेऊ, तिम्रो राम्रो भयो मेरो पनि भइहाल्छ नि। ऊ यस्तै भन्थे मलाई। तर मैले आजभोलि न राशिफल सुन्छु न विश्वास गर्दछु। यसै पनि मलाई आफ्नो राशि कुन हो बिर्सिसके, विश्वास भए पो याद राखौँ। कहिलेकाहीँ लाग्छ आफैलाई कसैलाई प्रेम गर्दा सीमाभित्र रहन जानिएन, सीमामा रहँदा प्रेम निभाउन जानिएन। कति भेटिए छुटिए दोबाटोमा, तर सबैलाई सम्झन र उनलाई बिर्सन असम्भवै थियो। किनकि यति विधि पीडा हुन्छ होला प्रेममा। यही प्रश्नले मेरो धेरै वर्ष खाइसक्यो। सुरुवातको पहिलो दिन धेरै अनुरोधपछि ऊ आएकी थिए भेट्न। पुतली सडकको कुमारी रेस्टुरेन्टभित्र उसले सोधेको हिजो जस्तै लाग्थ्यो। आधा घण्टा कुराएपछि आएकी थिए ऊ। त्यति बेलासम्म मैले एक कप चिया र दुईवटा सुर्रे सिगरेट सकिसकेको थिएँ। त्यस दिन धेरै कुरा भए, तर ऊ मेरो एउटै कुरामा फिदा भएछ। के भने पानी यति परेको थियो कि पुतली सडक त्रिशुली नदी जस्तै देखिएको थियो त्यो दिन। ऊ यसरी भिज्दै आई मानौ म उसको बोस हुँ, मेरो अर्डर टार्न नसकी आए जस्तो। मैले उनको लागि मसरुम सुप मगाइसकेको थिएँ। नबोली नबोली सुप पिएर सकी।
धेरै कुरा भए भविष्यका चाहनाका, योजनाका। अन्तिमतिर लामो सास तानेर मलाई हेरी। आफ्नो पारिवारिक कुरा गरी सिरियस भई। टाउको तल पारी मैले हल्का हातले उनको टाउको उठाएँ। ऊ अलिअलि भिजाइसकेकी आँखा बग्दै रहेछ आफ्नो बाटो बनाएर आँसुले उनको अनुहारबाट। लाग्थ्यो खुलेको छ अहिले बादलको आँखा र टप्केको छ केही आँसु पहिलो वर्षा किनार बनेर दुवैतिर। सुस्तारी भनी, सुन्नु न, मलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ हजुरले? यही हो उसको प्रश्न पहिलो दिन। मलाई महिलाको सुन्नु न भन्ने शब्द साह्रै प्रिय र आत्मीय लाग्छ। मत्थर भइसकेको पानी तर अलिअलि छड्के पानी सिसामा ठोकिएर आँखाबाट आँसु झरे जस्तै सिसाबाट तल झरिरह्यो। मलाई सिसाको पानी र आँसु उस्तै उस्तै लाग्यो। मैले उनको अनुहार हेर्न सकिनँ, फेरि सिसा पनि हेर्न सकिनँ। त्यति बेला मेरा दुई प्रिय चिज थिए मेरा अगाडि। उनलाई त के चिज भन्नु र, एउटा सिगरेट, अर्को उनी। सिगरेट सल्काए, लामो गरी ताने, मुख अलिकति बङ्गाएर फुरुफुरु धुवाँ उडाए। उसले एकटक गरेर हेरिरही, सायद आफ्नो प्रश्नको उत्तर नपाएकोमा होला वा मेरो सिगरेट। मैले भने, प्रिय, जसरी बर्सातमा तिमी रोएको आँसुलाई छुट्याउन सक्छु, पढ्न सक्छु र बुझ्न सक्छु, त्यसरी नै चिन्न सक्छु तिमीलाई र तिम्रो आँसुलाई। एकछिन सोची र उसले कसेर अङ्गालो मारी र भनी, सुन्नु, म त बर्सातमा कागज जसरी भिजिसकेको नारी हुँ, त्यसलाई नटुक्राइकन पट्याएर राख्न सकौला नि। मैले सहमतिको टाउको हल्लाएँ। मैले अर्को सिगरेट मगाएँ, उनलाई तातो चिया। ए हिरो, एउटा कुरा सुन कान खोलेर, कि यसलाई छाड कि मलाई? यो अन्तिम हो, अब पिउँदिन। यसरी छाडेको सिगरेट फेरि सुरुवात भएछ उनकै यादसँगै। उनको उत्तरमा म पनि के कम, मैले उसै गरी उनलाई जवाफ फर्काएँ, भो तिमीलाई पनि राम्रोसँग बिछोडिन आउँदो रहेनछ। स्वयं आफूलाई मेरो मुटुभित्र छाडेर गएछौ त। उताबाट हाहाहाको सिग्नल आयो। हुन त भेटिने, जोडिने र छुट्टिने क्रम जीवनका चक्र जस्तै हुँदो रहेछ। पीडा र यादहरूका बीच मुटुलाई दोब्राएर जिस्किन चाहे। आजभोलि म उनले पहिला सोचे जस्तो अपरिपक्व छैन, तर भन्न जरुरी ठानिन। अपूर्णमा निपूर्णको कला बल्ल सिक्दैछु। कसैका कमजोरीलाई माया गरेर अघि बढ्नु नै जीवन जिउनुको उच्चतम कला हो भन्ने ज्ञान पहिले नै भइदिएको भए सायद साथीभाइहरू मनक्के हुन्थे होला, ऊ पनि हुन्थ्यो होला। एउटा सपना टुट्नुको बावजुद अर्को सपना देख्ने हौसलालाई जिन्दगी भनिन्छ। मैले सपना देखिन, देख्न पनि चाहिन। टुट्ने सपनाहरू देख्न पनि नपरोस् भन्ने बाटोमा म हिँड्न थालेँ। कम्ता रिस उठेको थिएन त्यस दिन। स्वयम्भूको तलपट्टि बेलुकी 7 बजे भेट्न बोलाई। जब हामी छुट्टिँदै थियौँ, छुट्टिने पलको अङ्गालो कम्ता रफिलो कम्ता याददार हुँदो रहेनछ। अहिलेसम्म भतभती पोलिरहन्छ त्यो पलको अङ्गालो। सायद प्रेम त्यति बेला अझ बढी लाग्दो रहेछ। मुटु भक्कानिएर डाँको छोड्न नसकी अरठिदो रहेछ। धड्कनको कुरै नगरौँ, ऊ झन झुन्डी। जोडिएका ओठहरू अनि स्वयम्भूको त्यो बाटो, दर्जनौ बाइक, ट्याक्सी र अन्य गाडीहरूका टुवा टुवा र टुटुलाई न उसले प्रवाह गरी न मैले। यो साथ अब हमेसा रहँदैन भन्ने जब थाहा हुन्छ, कसम त्यति बेला आफैले आफैलाई सम्हाल्न बहुत गाह्रो हुँदो रहेछ। सासै फेर्न गाह्रो हुने गरी जोडीको आफ्नो थुतुनोबाट स्याउ टोके झैँ ओठ टोकेर उनले धकेली मलाई। धन्नै बाटोको छेउमा जोडिएका हामी एक्कासी उनले धकेलाइबाट वालमा ठोकिन पुगे। सुन, भोलि 12 बजेको फ्लाइट हो मेरो, तिमी नआउनु नि, फेरि उड्ने बेला फोन गर्दछु। त्यहाँ मामाहरूका सबै परिवारहरू आइपुग्दछन्। इमेलमा सम्पर्क गरौँला पुगेपछि त्यही शब्दबाट छुट्टियौँ। अमिलो मन मनाएर बाई गरे। सोचे भगवानले माया गरेर मनुष्यलाई जीवन दिन्छन् र एक दिन फिर्ता लिएर जान्छन्। उनले पनि बहुत माया गर्थिन् र फिर्ता लिएर गइन्। जीवनमै नलगे पनि जीवनै लगे जस्तो फिल भयो मेरा लागि। केवल सबैको मन बुझाउने एउटा मात्र कुरा ठानेर भोलिपल्ट स्वयम्भूको डाँडोमा गएर उनी उडेको आकाशतिर जहाजलाई हेरेर त्यो दिन कटाए। उनीबाट टाढा भएपछि बेप्रवाह जिन्दगी जिउन थाले। विभिन्न मठ मन्दिरमा धाउन थाले, गुम्बाहरू चहार्न थाले, जान अन्जान सबैसँग सङ्गत गर्न थाले। एक्लो रहन थालेको केही वर्षहरू भए। एक दिन धेरै सोचे, सायद सोचाइले होला, सपनामा बित्नु भएको बुबालाई भेटे। उहाँले सोध्नुभएछ, बाबु म जिन्दगीबाट विरक्तिएर हिँडिरहेछस्, के सिकिस् त जीवनबाट? प्रेम कसलाई गर्नुपर्ने रहेछ जीवनमा? प्रीतिलाई, देवतालाई, आफन्तलाई, आफ्नालाई, प्रेमीलाई, परिवारलाई? मैले अन्यायसै भनेछु आफ्नो दुःखलाई। बुबा मुस्कुराएर जानुभयो, म बिम्झेछु।
त्यस दिनदेखि म खुसी भएँ। मलाई खुसी हुन पनि कुनै ठुलो चिज चाहिँदैन, कसैका प्यारा शब्द भए पुग्छ। मलाई बुबा मुस्कुराएको अनुहार नै प्यारो लाग्यो। दुःख पर्दा यही अनुहार सम्झन्छु र सम्हालिन्छु।